2080 साल वैशाख 1 गते यानि आजबाट चारवटा चलचित्रहरू एकैपटक प्रदर्शन हुने भएका छन्। चलचित्र बुलाकी, जारी, बिए पास र नाइन भन्नु ल छ। यी चारवटा चलचित्रमा सबैभन्दा बढी धमाका कसले मचाउला अथवा एडभान्स बुकिङको अवस्था कुन चाहिँ चलचित्रको सबैभन्दा राम्रो छ, यसै विषयमा आज हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज रिलिज हुने चारवटा चलचित्र मध्ये सबैभन्दा राम्रो चाहिँ जारी हुने अवस्था देखिएको छ। किन भन्दा दयाहाङ राई र मिरुना मगरको जोडीलाई दर्शकले एकदमै मन पराएका थिए र यो जोडीले खेलेको सबै चलचित्रहरू प्रायःजसो सुपरहिट साबित भइरहेको देखिएको छ। त्यसैले पनि जारीले यो वर्षमा एकदमै धमाका मचाउने अवस्था देखिएको छ र चलचित्रले पहिलो दिनमा नै 1 करोड भन्दा माथिको 1 करोडदेखि 2 करोडसम्मको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरेको छ। साथीहरू, सायद यो अनुमान एकदम सही पनि हुन सक्छ। यदि तपाईहरुलाई पनि यो अनुमान सही लाग्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अरू चलचित्रहरूमध्ये बिहे पासले पनि राम्रै गर्ने अवस्था देखेको छ र बाँकी रहेको थर्डमा रहेको छ बुलाकी र त्यसपछि अन्तमा रहेको छ नाइन भन्नु ल छ। त्यसैले पनि अब सबैभन्दा धमाका मचाउने चलचित्र भनेको जारी रहेको छ र चलचित्रले कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कलेक्सन गरे त्यो हामीले तपाईलाई भोलिको अपडेटमा बताउनेछौँ। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।